इष्टमित्रहरूले सबैले सुनुन्। मैले सङ्घर्ष गरेँ, सङ्घर्ष गरेर मैले लाने केही पनि होइन रहेछ, ल्याएको केही पनि होइन रहेछ। मैले अन्तिममा आएर एउटा बाह्रखरी पढे मान्छेले एउटा चाहिँ मलाई इच्छा के लाग्यो भनेदेखि गीता भागवतको किताब ल्याउन इच्छा लाग्यो, त्यो ल्याएँ। अनि एउटा तपाईँको रामायण 8 काण्डको किताब ल्याएर पढेँ, स्वस्थानीको किताब पढेँ। त्यो तिनवटा किताबको साराहरू निकालेर मैले एउटा एउटा अक्षर निकालेर तपाईँको श्लोक मात्रै त्यहाँ चाहिँ यस्तो राम सीताको, सुगाको, हरेक किसिमका यो पृथ्वीहरू जलमय भएको, यसरी समाप्त भएको, यसरी सृष्टि भएको, मान्छेको सृष्टि यसरी हुने भनेर एक एक शब्द लेखेको छु। त्यो चाहिँ अहिले अब मैले हजुरलाई राख्न नि भ्याउँदिनँ, पछि गर्दै जाउँला, त्यो निकै नै छ मेरो। तपाईँलाई अब भेटेर दुई चार शब्द, दुई चार शब्द म अब साउन लागेपछि फेरि आउँछु यहाँ, अलि दिन चाहिँ म नगोड जान्छु। अब हजुरलाई मैले एकदम सम्मान गरेर हजुरले मेरो भनाइहरू राखिदिएर दर्शकहरूले मेरो भनाइलाई राम्रो नराम्रो के कस्तो छ, मेरो चाहिँ शब्द सुनेर तपाईँहरूले आशीर्वाद दिनुहोला भन्दै म अब आमाको कथातिर लागेँ। जन्माइदिने आमा तिम्रो कति प्यारो कोख रहेछ, प्यारो कति प्यारो कोख रहेछ, कति प्यारो काख रहेछ, जन्मभूमि आमा तिम्रो कति उज्यालो छाया रहेछ, कति मिठो हावा र पानी रहेछ आमा। कल्पै कल्प सृष्टि गर्न सक्ने कति ठुलो शक्ति रहेछ आमा तिम्रो। चौधै भुवन धान्न सक्ने, मथन गरी पाल्न सक्ने कति ठुलो आँट रहेछ आमा तिम्रो। पृथ्वीभरिको देवी देवता जनावर मनुष्य पशु पन्छी सबको आमा बन्न सक्ने कति शक्तिशाली रहेछौ आमा तिमी। सबै सृष्टि देख्न सकी आमा तिम्रै साथमा बसेर, सबै कुरा लेख्न सकी आमा तिम्रै काखमा बसेर। झुट्टो नाता लाउन आइछु आमा तिम्रै पासमा परेर। आमा सबै कुरा देखी आमा देखिन एउटै कुरा आमा मैले, सबै कुरा भेटी आमा भेटिन एउटै कुरा आमा मैले। बोलिरहन्छ चलिरहन्छ स्वर मात्रै बजिरहन्छ, बाजाहरू बजिरहन्छ, मुरलीको धुन चल्छ, कति मिठो स्वर बज्छ आमा, कतै पनि भेट्न सकिन देख्न सकिन आमा मैले। आयो आएको ठाउँ कहाँ हो, जाने ठाउँ कहाँ हो, पत्तो लाउन सकिन आमा मैले। जन्म्यो पहिला नाता पछि, मर्यो पहिला जल्यो पछि, छाया मात्रै देख्यौँ हामीले, लास मात्रै भेट्यौँ हामीले, सास भेटेनौँ आमा। नाता मात्रै भेट्यौँ हामीले, आत्मा भेटेनौँ आमा। न पानीले गल्छ न अग्निले जल्छ, न त हावाले उडाइलान्छ, आकाश पत्ताल पृथ्वी सबै नाश हुन्छ आमा। यो अचम्मको सृष्टि गराउने को होला आमा। सम्हालेर साध्य छैन, जन्मिरहन्छ मरिरहन्छ, लथालिङ्ग भताभुङ्ग देखिन्छ आमा। अहङ्कारी छौँ घमण्डी छौँ, तै छड मै छड गर्छौँ आमा, दानव पनि छौँ, मानव पनि छौँ, भक्ति पनि गर्छौँ आमा, धर्म पनि गर्छौँ। लुट्ने, पिट्ने, मार्ने, अपहरण गर्ने, बलात्कार गर्ने सबै गर्छन् आमा। देश बेच्छन्, मान्छे बेच्छन्, शक्ति लाउँछन्, पावर लाउँछन्, भनी साध्य छैन आमा, हेरी साध्य छैन आमा। देश बनाउने पनि जन्मिसके आमा, देश लुटेर युवा सबै बेचेर मर्ने बेला भइसके आमा। सत्य छैन यो संसार झुटो छ, द्वापर कली घुमेर आइरहन्छ। देखे जति मासिन्छ नासिन्छ, यो फोहोरको थुप्रोलाई बालिन्छ फालिन्छ। सत्य रहेछ परमात्मा पिता, ब्रह्माण्डका ईश्वर हुन् एक मात्र। भागवत गीता पढेर भेटी छु, आत्मसफा पारेर लेखी छु। ब्रह्मा क्षेत्री वैश्य शूद्र मनुबाट जन्मेका सपुत्र। हिन्दू मुस्लिम अल्लाह गण इसाई सचाई मनु र गाईबाट जन्मेका। देख्ने भेट्ने कोही छैन संसारमा, कोही छैन संसारमा, कोही छैन संसारमा। भागवत गीता लेख्ने त छैन झुटो, पक्कै नै सत्य छ। मनले विचार गरेर लेखी छु, गरेर लेखी छु, परमेश्वरको नामैमा भुलेछु। सम्झिरहन्छु भगवत, सम्झिरहन्छु ईश्वरको भावना, ईश्वरको भावना। भक्ति गर्छु परमात्मा राममा, परमात्मा राममा। बोल्न सक्ने थिएन आँट, थिएन आँट, रामको भजन गाएछु, गाउनलाई आएछ यो आँट, आएछ यो आँट। लेख्दा लेख्दै भुलेर निधाइछु, भुलेर निधाइछु, भुलेर निधाइछु, सपनामा बिउजेर आइछु। विचार गर, विचार गर, बिउजेर पढ्दैछु। विचार गरी बेकारको भावना, बेकारको भावना, भुल्छु बरु ईश्वरमै सधैँमा। ईश्वर गुरु रहेछन् किताबै मेरो, किताबै मेरो, पढ्न सुरु गरेको भर्खर हो, गरेको भर्खर हो। उमेर छँदा भत्काउने बनाउने, भत्काउने बनाउने, छोराछोरी हुर्काउने पढाउने, धन कमाउने रमाउने। कमाउने रमाउने।